ओम शान्ति। आज 2082 जेठ 20 गते मंगलबार, तदनुसार 3/6/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, अब तिमी नयाँ सम्बन्धमा गइरहेका छौ। अब तिमी नयाँ सम्बन्धमा गइरहेका छौ। त्यसैले यहाँका कर्मबन्धनी सम्बन्धहरूलाई भुलेर कर्मातीत बन्ने पुरुषार्थ गर। त्यसैले यहाँका कर्मबन्धनी सम्बन्धहरूलाई भुलेर कर्मातीत बन्ने पुरुषार्थ गर। बाबा भन्नुहुन्छ, अब तिमी नयाँ सम्बन्धमा गइरहेका छौ, त्यसैले यो कलियुगमा हैन बाँध्नेवाला कर्मलाई बाँध्नेवाला अलग अलग सम्बन्धहरूलाई बिर्सेर कर्मातीत बन्नेको पुरुषार्थ गर। प्रश्नमा छ, बाबाले कुन बच्चाहरूलाई वाह वाह भन्नुहुन्छ? बाबाले कुन बच्चाहरूलाई वाह वाह भन्नुहुन्छ? सबैभन्दा धेरै प्यार कसलाई दिनुहुन्छ? सबैभन्दा धेरै प्यार कसलाई दिनुहुन्छ? जो गरिब छ। बाबा भन्नुभयो उत्तरमा, बाबाले गरिब बच्चाहरूलाई वाह वाह भन्नुहुन्छ। वाह गरिबी वाह, आरामले दुई रोटी खानु छ, लालच गर्नु छैन। आरामले दुई रोटी खानु छ, लालच गर्नु छैन। गरिब बच्चाहरूले बाबालाई प्यारले याद गर्छन्। गरिब छ तर बाबालाई धेरै याद गर्छ भने उसलाई बाबाले वाह गर्नुहुन्छ। बाबालाई याद गर्दैन, गरिब छ, जहिले पनि बाबासँग सिकायत मात्रै गर्छ भने बाबाले उसलाई भन्नु होला त वाह बच्चे भनेर भन्नु होला। यहाँ बाबा सम्झाउन खोज्नु भएको, जो गरिब छ उसले दुई रोटी खान्छ, कोही लालच गर्दैन, धेरैभन्दा धेरै शिव बाबालाई याद गर्छ, त्यो बच्चालाई शिव बाबाले धन्य हो बच्चे भन्नुहुन्छ। बाबा नपढेका बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ। बाबा नपढेका बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ, किनकि उनीहरूलाई पढेको भुल्ने मेहनत गर्नु पर्दैन। किनकि उनीहरूलाई पढेको भुल्ने मेहनत गर्नु पर्दैन। अब जसले धेरै शास्त्रहरूको अध्ययन गर्यो, जो धेरै विद्वान छ, जसले यो कलियुगी संसारको विषयमा धेरै कुराहरू जान्दछ, अब राजयोग गर्नको लागि त सबै कुराबाट हटाएर, सबै कुराहरूलाई हटाएर मनलाई आत्मामा स्थित गरेर एकाग्र भएर बल्ल शिव बाबालाई याद गर्न सकिन्छ। जसलाई आफैले अध्ययन गरेका विषयलाई भुल्न गाह्रो हुन्छ, उसलाई राजयोग गर्न पनि गाह्रो हुन्छ। त जसले अध्ययन कम गरेको छ, थोरै पढेको छ, गरिब छ, जसलाई धन सम्पत्तिको लालच छैन, कोही अभिमान छैन, हैन, पढेका धेरै शास्त्रका कथा कहानीहरू बिर्सनु पर्ने मेहनत गर्नु पर्दैन र बाबालाई धेरै प्यारले याद गर्छ, त्यस्तो बच्चालाई बाबाले धन्य हो बच्चे, धन्य हो भन्नुहुन्छ। ओम शान्ति। अब बाबाले बच्चाहरूप्रति दिनौँ आफूलाई आत्मा सम्झ भन्ने आवश्यकता हुँदैन। आत्मा अभिमानी भव अथवा देही अभिमानी भव, शब्द त तिनै हुन् नि। बाबा भन्नुहुन्छ आफूलाई आत्मा सम्झ, आत्मामा नै 84 जन्मको पाठ भरिएको छ।
एक शरीर लियो, पाठ खेल्यो, फेरि शरीर खतम हुन्छ। आत्मा त अविनाशी छ। एउटा शरीर लियो, खेल खेल्यो, शरीर नष्ट भयो, आत्मा त यथावतै छ, किनकि आत्मा अविनाशी छ। तिमी बच्चाहरूलाई यो ज्ञान अहिले नै मिल्छ, अरू कसैलाई यी कुरा थाहा छैन। अब बाबा भन्नुहुन्छ, कोसिस गरेर जति हुन सक्छ बाबालाई याद गर। मेहनत गरेर कोसिस गरेर जति धेरै शिव बाबालाई याद गर्न सक्छौ बाबालाई याद गर। धन्दा आदिमा लाग्नाले त त्यति याद टिक्दैन। गृहस्थ व्यवहारमा रहेर कमल फुल समान पवित्र बन्नु छ। फेरि जति हुन सक्छ मलाई याद गर। यस्तो होइन हामी निष्ठामा बस्नु छ। निष्ठा शब्द पनि गलत हो, वास्तवमा हो नै याद। अब कतिले भन्दछन् मलाई योगमा बसाल्नुहोस् या निष्ठामा बसौँ। बाबा भन्नुहुन्छ यो पनि होइन, बस मलाई याद गर। जहाँसुकै बसेका भए पनि बाबालाई याद गर। मायाका तुफान त धेरै आउनेछन्, कसैलाई के याद आउँछ, कसैलाई के तुफान आउँदछन्। अवश्य फेरि त्यस समयमा त्यसलाई मेटाउनु पर्छ, नाउन भनेर। यहाँ बस्दा बस्दै पनि मायाले धेरै हैरान पारिरहन्छ। यही त युद्ध हो, हैन? तिमी मेरो अगाडि बस्दा बस्दै पनि तिम्रो मन भागिरहेको हुन्छ, बुद्धि चञ्चल हुन्छ। एक ठाउँमा बसेका छौ, बुद्धिले अर्को ठाउँमा देखेका हुन्छ, हो कि होइन? हामी एक ठाउँमा बस्छौँ, हाम्रो बुद्धि दौडिएर अर्को ठाउँको दृश्यलाई हेरिरहेको हुन्छ, मनले अन्य धेरै कुराहरू सोचिरहेको हुन्छ। अब मेरै अगाडि बस्दाखेरि त तिमीलाई मायाले हैरान पार्छ, यही त युद्ध हो भन्नुभयो बाबा। जति हल्का हुन्छौ त्यति बन्धन कम हुन्छन्। पहिला त आत्मा निर्बन्धन हुन्छ, जब जन्म लिन्छ तब मातपितामा बुद्धि जान्छ, फेरि स्त्रीलाई एडप्ट गर्छन्। जुन चिज पहिला थिएन त्यो अगाडि आउँछ। फेरि बच्चा पैदा हुन्छन् तब उनीहरूको याद बढ्छ। अब तिमीहरू सबैले यो भुल्नु छ। शरीर लियो, आमा बुवासँग पहिला सम्बन्ध जुट्यो, हैन, दाजुभाइ दिदीबहिनीहरूसँग सम्बन्ध जुट्यो बिस्तारै, अनि विवाह भयो, पति पत्नीसँग सम्बन्ध जुट्यो, बच्चा जन्मियो, अनि धेरैलाई याद गर्न सुरु भयो, धेरै बन्धनहरू थपिए। अब शिव बाबा भन्नुहुन्छ यो सबैलाई बिर्सनु छ, शरीर, सम्बन्ध, संसार, हैन, सम्पत्ति सब कुछ बिर्स, आफूलाई आत्मा सम्झ, म एक बाबालाई याद गर। भएकोलाई बिर्स, जो छ तिम्रो शरीरसँग नातेदार त्यो सब कुछ बिर्स, आफूलाई आत्मा सम्झ र आत्माको पिता शिव बाबालाई याद गर। एक बाबालाई नै याद गर्नु छ। त्यसैले नै बाबाको महिमा छ। तिम्रा मातपिता आदि सबै कुरा उहाँ नै हुनुहुन्छ, उहाँलाई नै याद गर। उहाँले तिमीलाई भविष्यको लागि सबै कुरा नयाँ दिनुहुन्छ, नयाँ सम्बन्धमा ल्याउनुहुन्छ। सम्बन्ध त त्यहाँ पनि हुन्छ नि, यस्तो त होइन कुनै पढ्लै हुन्छ। तिमीले एक शरीर छोडेर अर्को लिन्छौ। अब सम्बन्ध सतयुगमा पनि हुन्छ, शरीर सतयुगमा पनि हुन्छ, तर शरीरको अभिमान हुँदैन, सम्बन्धको मोह हुँदैन। सम्बन्ध भएर पनि मोह हुँदैन, शरीर भएर पनि अभिमान हुँदैन सतयुगमा। त्यसैले बाबा भन्नुहुन्छ कलियुगमा शरीरको के छ त? अभिमान छ, सम्बन्धको मोह छ, हैन, धन सम्पत्तिको घमण्ड छ, अनि नराम्रो विचारहरू छन्। हो यी सबलाई छोडा, किनकि अब सतयुग जाने। जुन धेरै राम्रा राम्रा बच्चाहरू छन् उनीहरूले अवश्य उच्च कुलमा जन्म लिन्छन्। तिमीले पढ्छौ नै भविष्य 21 जन्मको लागि। पढाइ पुरा भएपछि प्रारब्ध सुरु हुन्छ। स्कुलमा पढेर ट्रान्सफर हुन्छन् नि, तिमी पनि ट्रान्सफर हुनेवाला हौ। शान्तिधाम फेरि सुखधाममा। यो फोगरी दुनियाँबाट छुट्नेछौ। यसको नाम नै हो नर्क। सतयुगलाई भनिन्छ स्वर्ग। यहाँ मानिसहरू कति घोर अन्धकारमा छन्। जो धनवान छन् उनीहरूले सम्झिन्छन् हाम्रो लागि यहाँ नै स्वर्ग छ। स्वर्ग हुन्छ नै नयाँ दुनियाँमा। यो पुरानो दुनियाँ त विनाश हुनु छ। जो कर्मातीत अवस्थामा हुन्छन् उनीहरूले कुनै धर्मराजपुरीमा सजाय कहाँ भोग्छन् र? स्वर्गमा त सजाय नै हुँदैन। त्यहाँ गर्व पनि महल हुन्छ, कुनै दुःखको कुरा हुँदैन। यहाँ त गर्व जेल हुन्छ।
यहाँ त गर्भमा बच्चा रहँदाखेरि उसलाई एकदम पीडा हुन्छ हैन, त्यो बच्चाको आत्मालाई गर्भमा रहँदासम्म धेरै पीडा हुन्छ। तर बाबा भन्छ सतयुगमा त पीडाको कुरै हुँदैन, त्यहाँ त गर्भ पनि महल हुन्छ जसमा सजाय खाइरहन्छन्। तिमी कतिपटक स्वर्गवासी बन्छौ यो याद गर्यौ भने पनि सारा चक्र याद हुन्छ। एउटै कुरा लाखौं रुपियाँको छ, यो भुल्नाले देहाभिमानमा आउनाले मायाले नोक्सान पार्छ। यसमा मेहनत छ। मेहनत बिना उच्च पद पाउन सक्दैनौ। बिना मेहनत यत्तिकै त उच्च बन्न कसरी सकिन्छ त? यो कलियुगी संसारमा केही धेर थोर धन सम्पत्ति कमाउन, पद प्रतिष्ठा कमाउन कति मेहनत गर्नुपर्छ मानिसहरूलाई एक जन्मको लागि त। अब बाबाले त हामीलाई 21 जन्मको दिँदै हुनुहुन्छ, केही पनि मेहनत नगरिकन सबै कुरा पाउने त यो हुनै सक्दैन नि। त्यसैले बाबा भन्नुहुन्छ मेहनत त तिमीले गर्नुपर्छ। बाबालाई भन्दछन् बाबा हामी अनपढ छौँ, केही जान्दैनौँ। बाबा त खुसी हुनुहुन्छ किनकि यहाँ त पढेको सबै भुल्नु छ। अब कोही बच्चाले बाबालाई भन्यो बाबा मैले त केही पनि जान्दिनँ, म अनपढ छु। बाबा भन्नुहुन्छ धेरै राम्रो, किनकि धेरै पढेकोलाई आफूले पढेको बिर्सिन मेहनत गर्नुपर्छ, तिमीलाई बिर्सनेको मेहनतै गर्नु परेन। अब नयाँ कुरा सिक। बाबा जे सिकाउनुहुन्छ, जुन तरिकाले सिकाउनुहुन्छ त्यही सिक अनि प्रयोग गर। पहिलाको बिर्सिन परेन नि, नयाँ सिक्न त झन् सजिलो भयो हैन। पुरानो मेटाएर अनि नयाँ सिक्न अप्ठ्यारो हुने भयो। अब मेटाउनु नै छैन भने त सिक्न सजिलो भयो। तर बाबालाई याद गर्न सिक, मेहनत गर। नपढेको छौ भने धेरै राम्रो छौ भन्नुहुन्छ बाबा। यहाँ त केही समयको लागि शरीर निर्वाह आदिको लागि पढ्नु छ। थाहा छ नि यो सबै खलास हुनेवाला छ। जति हुन सक्छ बाबालाई याद गर्नु छ र रोटी टुक्रा खुसीले खानु छ, जे छ त्यही खाऊ हैन। बाबालाई धेरै याद गर, थोरै खाऊ धेरै याद गर, लालच नराख, लोभ नराख, यो संसारका चिजहरूमा मन नअल्झाउ भन्नुहुन्छ बाबा। वाह गरिबी यस समयको, आरामले रोटी टुक्रा खानु छ, लालच गर्नु छैन। अब कतिलाई धन सम्पत्तिको लालच हुन्छ नि, यति कमाऊ यति कमाऊ, उनीहरूले योग गर्न सक्छन्? सक्छ? जसलाई धनको लालच छ हैन, यति सम्पत्ति कमाएर राख्छु, यति कमाएर राख्छु, यति कमाएर राख्छु, बचत गर्ने। अब पेटले त धेरै खाँदैन। बाबा भन्नुहुन्छ शरीरको लागि कमाऊ, जो शरीरको लागि आवश्यक छ, खाना लाउन बस्न जति आवश्यक छ सादगीको साथ। फेरि त्यो विलासिताको हिसाबले खाना लाउन बस्न खोज्यो भने नि धेरै खर्च चाहिन्छ। जो सादा जीवन छ हैन, आफ्नो विचारलाई उच्च बनाउँदै जीवनलाई सादा बनाउँदै दुई रोटी खाऊ, कुनै पनि लालच लोभ नगर अनि बाबाको धेरै धेरै याद गर, तिमी भाग्यमानी बन्छौ भन्नुहुन्छ बाबा। धेरै भाग्य जम्मा गर्न सक्छ, कोही लालच नगर। आजकल अन्न कहाँ मिल्छ र चिनी आदि पनि बिस्तारै बिस्तारै मिल्दैन। यस्तो होइन, तिमीले ईश्वरीय सर्भिस गर्छौ त्यसैले तिमीलाई सरकारले दिन्छ, उनीहरूले त केही पनि जान्दैनन्। अब हामीले भगवानको सेवा गरे पनि भगवान सरकारले फ्रीमा त दिँदैन हैन, किनकि अहिलेको सरकारले त भगवानको सेवा गर्ने सच्चा आत्माहरू हुन् भनेर चिनेकै हुँदैन, कसरी फ्रीमा दियोस्। हो, बच्चाहरूलाई भनिन्छ सरकारलाई सम्झाऊ। हामी सबै मिलेर मातपिताको पासमा जान्छौँ, उहाँले बच्चाहरूको लागि टोली पठाउनु पर्ने हुन्छ। यहाँ त साफ भनिदिन्छन्, छँदै छैन। लाचारीले कहाँ दिन्छन्? जस्तै कोही धनवान छ भने फकिरहरूलाई मुठी भरेर दिन्छ, गरिब छ भने धेर थोर दिन्छ। चिनी आदि आउन सक्छ तर बच्चाहरूको योग कम हुन्छ। याद नरहनाले देह अभिमानमा आउनाले कुनै काम हुन सक्दैन। बाबा भन्नुहुन्छ यदि तिमीले मलाई याद गर्दैनौ, शरीरकै अभिमानमा छौ भने तिमीलाई गाह्रो हुन्छ। तिमी फेरि अरू मनुष्य जस्तै जीवनमा सङ्घर्ष गर्नुपर्छ। तर तिमी गरिब छौ तर कोही लालच नगर, जो छ त्यही खाऊ, खानेको लालच पनि नहोस्। धेरैलाई यो खाने यो खाने भनेर लालच हुन्छ नि, त्यो पनि नराख। हाम्रो जेमा लालच छ त्यसैमा बुद्धि जान्छ।
हैन। त्यसैले बाबुले भन्नुहुन्छ के छ के छैन भन्नेतिर नि नजाऊ। शरीरलाई चलाउनको लागि खाऊ, बस, बाबालाई धेरै याद गर, देह अभिमान छोड। शरीरलाई जति आवश्यक पर्छ चलाउनको लागि हैन त्यति कमाई गर। धेरै कमाई गर्छु, धेरै जम्मा गरेर राख्छु भन्नेतिर नि नजाऊ। यो काम पढाइले त्यति हुँदैन जति योगले हुन्छ। अब मनभित्रको लोभलाई, लालचलाई हैन, त्यो अभिमानलाई पढाइले त्यति छुटाउन सक्दैन। बाबुको यादले मात्रै अशुद्धि छुटाउन सक्छ। त्यो धेरै कम हुन्छ। मायाले यादलाई उडाइदिन्छ। पहलवानलाई झन राम्रोसँग समात्छ। राम्रा राम्रा फर्स्ट क्लास बच्चाहरूमाथि पनि ग्रहचारी बस्दछ। ग्रहचारी बस्नुको मुख्य कारण योगको कमी हो। बाहिरबाट हेर्दा महारथी छन्, राम्रा छन्, धेरै ठुलो पदमा छन्, तर भित्र योग छैन। लालच छ, लोभ छ, अभिमान छ, बुद्धि अन्य कुराहरूमा भड्किएको छ, भगवानसँग जुटेको छैन भन्नुहुन्छ। राम्रा राम्रा बच्चा फर्स्ट क्लास, बाहिरबाट धेरै राम्रा, तर भित्रबाट कमी, कमजोर, केही छैन भित्र, अशुद्धि छ, शक्ति नै छैन। बाहिर देखिनमा कस्तो देखिन्छन्? राम्रा, बुझ्नुभयो नि? देखिनमा राम्रा तर भित्र बल छैन। ग्रहचारी बस्छ भन्नुहुन्छ। किन बस्छ त भन्दा योग गर्दैन। ग्रहचारीको कारणले नै नाम रूपमा फसेर मर्छन्। अलि दिनपछि, अलि वर्षपछि हैन, त्यति राम्रो बाबाको बच्चा छोडेर गयो, फसिकन मरिसक्यो। मरिसकेपछि बल्ल सबैलाई थाहा भयो, ए यो त गयो त, बुझ्नुभयो? ला यो त गयो त। किन गयो? पहिल्यैदेखि उसको भित्र बिमारी थियो, अभिमान थियो, लालच थियो, बाबाको याद थिएन। अब छुटेर गइसकेपछि बल्ल ल फलानु त गयो त भन्यो। नगइन्जेली कस्तो देखिन्थ्यो बाहिरबाट? राम्रो राम्रो देखिन्थ्यो, तर भित्रभित्र के रहेछ? अभिमान हैन, कमजोरी रहेछ। त्यसपछि बाबा भन्नुहुन्छ ग्रहचारीको कारणले नै नाम रूपमा फसेर मर्छन्। यो ठुलो लक्ष्य हो। यदि सच्चा लक्ष्य पाउनु छ भने यादमा रहनुपर्छ। यदि तिमीलाई उच्च बन्नु छ भने मेरो यादमा बस, श्री बाबा भन्नुभयो। बाबा भन्नुहुन्छ ध्यानभन्दा पनि ज्ञान राम्रो, ज्ञानभन्दा याद राम्रो। ध्यानभन्दा ज्ञान राम्रो, ज्ञानभन्दा बाबाको याद राम्रो। धेरै ध्यानमा जाँदा मायाका भूतहरूको प्रवेश त हुन्छ। ज्ञानमा चल्दै चल्दै गयो, अब त्यो ध्यानमा जाने बानी लाग्यो उसलाई, आत्माहरूको अट्याक भयो हैन, अनि मायाको प्रवेश त भयो, अनि उसको बुद्धि ठिक्क विपरीत भयो, अनि कता हरायो, बच्चा हरायो। त्यही भएर बाबा भन्छ ध्यानमा जान नखोज। यस्ता धेरै छन् जो फाल्तु ध्यानमा जान्छन्, के के भन्दछन्, उनीहरूमाथि विश्वास गर्नु हुँदैन। मेरोमा ब्रह्मा बाबा आउनुभयो, मेरो शरीरमा मम्मा आउनुभयो, मेरै शरीरमा शिव बाबा आउनुभयो, मलाई बाबाले यस्तो यस्तो देखाउनु भयो भनेर भन्दछन्। धेरैलाई मायाले यसरी आक्रमण गर्छ, उनीहरूको कुरा विश्वास नगर्नु। बाहिर पनि अहिले ल मेरोमा शिव आउनुभयो, मेरोमा देवी आउनुभयो, मेरोमा गणेश आउनुभयो भनेर हैन पितृ हेराउने के के काम चल्छ नि।
त्यो होइन त्यो।
बाबा भन्नुहुन्छ विश्वास नगर्नु। अब ज्ञानको बाटोमा पनि कति बच्चाहरू ध्यानमा जाने, ल मेरैमा शिव बाबा आउनुभयो भनेर भन्न थाल्छ नि, छ नि अहिले यस्तो कति धेरै। शिव बाबा भन्नुहुन्छ विश्वास नगर, ऊ आफै फसेको छ हैन, ऊ त फसे फस्यो, तिमी पनि उसका कुरा सुनेर नफसा, नअल्झ, यो मायाको भ्रम हो भन्नुहुन्छ शिव बाबा। उनीहरूमाथि विश्वास गर्नु हुँदैन। ज्ञान त बाबाको मुरली मिलिरहन्छ, मुरली पढ, बाबाको ओरिजिनल ज्ञान त मुरलीमा छ नि हैन। बाबा खबरदार गरिराख्नुहुन्छ, ध्यान कुनै कामको छैन, धेरै मायाको प्रवेश त हुन्छ, अहंकार आउँछ। ज्ञान त सबैलाई मिलिरहन्छ, ज्ञान दिनेवाला शिव बाबा हुनुहुन्छ। मम्मालाई पनि यहाँबाट ज्ञान मिल्थ्यो नि, उनलाई पनि भनिन्छ मनमना भव।
बाबुलाई याद गर, दैवी गुण धारण गर। आफूलाई हेर्नु छ, मैले दैवी गुण धारण गरेको छु, यहाँ नै दैवी गुण धारण गर्नु छ। कसैलाई हेर, अहिले फर्स्ट क्लास अवस्था छ, खुसीले काम गर्छन्, घन्टापछि क्रोधको भूत आयो, खतम। अब एक दिनभित्रै, अब हामीले धेरै लामो समय हेर्न सकेनौँ भने पनि एक दिन हेऱ्यो, बिहानदेखि बेलुकासम्म। अब त्यो बिहानदेखि बेलुकासम्म त हामीले आफूले आफूलाई हेर्न सकिन्छ नि। बिहानीको समयमा बाबालाई याद गर्यो, मुरली सुन्यो, कति खुसी भयो, फर्स्ट क्लास थियो। अब दिनको समयमा केही कारणवश रिस उठ्यो, क्रोधको भूत आयो, बिहानीको खुसी खतम। खतम भयो कि भएन? ल भन्नु। अनि एकै दिन पनि राम्रोसँग बिताउन सकेन। एकैछिन खुसी हुन्छ अनि फेरि कति बेला क्रोध आउँछ, कति बेला लोभ आउँछ, कति बेला अभिमान आउँछ, अनि त्यो खुसी गायब, हराइहाल्यो। फेरि भोलि खुसी हुनलाई कति मेहनत गर्नु पर्यो, पर्यो परेन? फेरि मनलाई स्थिर राख्नलाई कति धेरै मेहनत गर्नुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ अहिले फर्स्ट क्लास अवस्था छ, खुसीले काम गर्छन्, घन्टापछि क्रोधको भूत आयो, खतम। अब यो विश्वासै नहुने बाबुको बच्चाहरूको। अब आज त ठिक छ, अब भोलि के पाराको हुन्छ थाहै छैन। एक दिनभरि त ठिक हुन सक्दैन, दोस्रो दिन, तेस्रो दिन, एक महिनापछि, एक वर्षपछि के हुने हो, कसको जीवनमा के हुने हो, हैन, अगाडि बढ्ने हो कि पछाडि धक्कलिने हो कि थाहा छ त? थाहा छ? थाहा छैन। त्यसैले यो युद्धको मैदान हो। यहाँ मायाले घरिघरि आक्रमण गर्छ हाम्रो बुद्धिलाई, हाम्रो मनलाई। त्यसैले एकदम सजग रहु, सतर्क रहु, आफूले आफैलाई ध्यान देऊ, अटेन्सन राख, हैन, मेरो मन बुद्धि कता गएको छ, के सम्झेको छ, यसलाई हेर। फेरि स्मृति आउँछ, यो त हामीले भुल गर्यौँ, फेरि सुध्रिन्छन्। घडी घडीका घडी घडीका घडियाला बाबाको पासमा धेरै छन्, अहिले हेर कति मिठा छन्। बाबा भन्नुहुन्छ यस्ता बच्चाहरूमाथि त कुर्बान जाउँ, घन्टापछि फेरि कुनै न कुनै कुरामा रिसाइहाल्छन्। भर्खरै बाबा म त हजुरको हुँ भन्छन्, खुसी हुन्छन्, मलाई याद गर्छन्। एक केही घन्टापछि हेऱ्यो भने त्यो बच्चा रिसाएर सबै काम बिगारेर बस्छ भन्नुभयो। कसलाई भन्नुभयो नि? कसलाई भन्नुभयो? दुनियाँको मानिसलाई कि हामीहरूलाई? हामीहरूलाई। घन्टापछि फेरि कुनै न कुनै कुरामा रिसाइहाल्छन्। क्रोध आयो, सारा कमाइ खतम भयो। घमण्ड आयो, क्रोध आयो। अब कसैले रिस देखाइहाल्छन्, कसैले लुकाएर भित्र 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 रिसाएर बस्छन्, त्यो झन् खतरा हुन्छ, हुन्छ कि हुन्न? बरु कसै कोही कोहीको आदत के हुन्छ, रिस उठ्यो भने बाहिर देखाइहाल्ने, सकिहाल्ने, भन्यो रिसायो बोल्यो सक्यो, बरु उसको सकिन्छ छिटो। बाहिर रिस नदेखाउने, भित्र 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 त्यहीँ राखिरहनेको कस्तो हुन्छ रिस, होइन? अब उसले यो गर्न सक्छ त? भित्रदेखि अभिमानले रिसाएको व्यक्तिले बाबाको याद गर्न सक्छ? बाबालाई याद गर्न त मन पुराको पुरा शान्त हुनुपर्छ। भर्खरैको भर्खरै कमाई, भर्खरैको भर्खरै घाटा, भर्खरै कमायो भर्खरै सबै सक्यो, सारा यादमा नै आधारित छ। त्यसैले हामीले पुरुषार्थ गर्दा एक एक दिनलाई सफल गर्न सक्यो भने हाम्रो जीवन सफल हुन्छ। एक दिन ध्यान देऊ आफूलाई, फेरि भोलिपल्ट पनि एक दिनको लागि पुरा ध्यान देऊ, कमाएको शक्ति खेर नजाओस्। ज्ञान त धेरै सहज छ, सानो बच्चाले पनि सम्झाउन सक्छ, तर म जो हुँ जस्तो हुँ यथार्थ रीतिले जान्नु छ, आफूलाई आत्मा सम्झिनु छ। यस रीतिले साना बच्चाहरूले कहाँ याद गर्न सक्छन् र? मानिसहरूलाई मर्ने बेलामा भनिन्छ भगवानलाई याद गर्नुहोस्, तर याद गर्न सक्दैनन्। कोही मानिस मर्दैछ भने ल भगवान सम्झ भगवान सम्झ भन्यो, जीवनभरि सम्झेको भए पो मर्ने बेला सम्झिन्थ्यो त। राम भन राम भन भन्यो भने लाम लाम खाम खाम भन्छ, जिन्दगीभर त त्यही लाम लाम खाम खाम गरेर बितायो। के लाउने के खाने, के मिठो हुन्छ र खाने, के लाएर राम्रो भइन्छ र लाउने, त्यसैमा जीवन गयो कि गएन? अब मर्ने बेलामा राम भन होइन नारायण भन, शिव भन भनेर उसले सक्छ त? हैन, सक्दैन। उसको बुद्धि त बाहिर भड्किने आदत छ। तर बाबा भन्नुहुन्छ सक्दैनन्। मर्ने बेला सबैले भगवान याद गर भन्छन्, तर त्यो मर्न लागेको मानिसले भगवान याद गर्न सक्दैन, तर याद गर्न सक्दैनन्, किनकि यथार्थ कसैले पनि जान्दैनन्, कोही पनि फर्केर जान सक्दैनन्, न विकर्म विनाश हुन्छन्। परम्परादेखि ऋषिमुनि आदि सबैले भन्दै आए, रचयिता र रचनालाई हामीले जान्दैनौँ, उनीहरू त फेरि पनि सतगुणी थिए। द्वापर युगका ऋषिमुनि साधु सन्तहरूले त भगवानलाई यथार्थमा जान्न सक्नु भएन भने आजको कलियुगी पाँच विकारले भरिएको मानवले कसरी जान्ला? त्यसैले भगवानलाई जान्नु धेरै ठुलो कुरा हो। आजका तमोप्रधान बुद्धिले फेरि कसरी जान्न सक्छन्? बाबा भन्नुहुन्छ यी लक्ष्मीनारायणले पनि जान्दैनन्, राजा रानीले पनि जान्दैनन् भने फेरि प्रजाले कसरी जान्दछन्? कसैले पनि जान्दैनन्। अहिले केवल तिमी बच्चाहरूले नै जान्दछौ। तिमीहरूमध्ये कोही यस्ता पनि छन् जसले यथार्थ रीतिले जान्दछन्, भन्दछन् बाबा घरिघरि भुल्छौँ। बाबा भन्नुहुन्छ जहाँसुकै जाऊ केवल बाबालाई याद गर। तिमीलाई कहीँ आफ्नो कारोबारले जानु छ भने जाऊ, हैन, कहीँ घुम्न जानु छ तिमीलाई भने पनि जाऊ, केही फरक परेन, तर बाबालाई याद गर्न नबिर्स। जहाँ गए पनि, जुन कर्म गर्दा पनि, धन्दा गर्दा पनि, हैन, खाने उठ्ने बस्ने हर कर्म गर्दा मलाई याद गर। धेरै ठुलो कमाइ हुन्छ। तिमी 21 जन्मको लागि निरोगी बन्छौ। यस्ता बाबालाई अन्तर्मुखी भएर याद गर्नुपर्छ नि, तर मायाले भुलाएर तुफानमा ल्याइदिन्छ। यसमा अन्तर्मुख भएर विचार सागर मन्थन गर्नु छ। हामी त एकदम शान्त रहेर अन्तर्मुखी भएर मन बुद्धिलाई एकाग्र गरेर शिव बाबालाई याद गर्नुपर्छ, तर मायाले बिर्साइदिन्छ। मायाले दिनभर बिर्साइदिन्छ। अमृत बेला निन्द्रा लाग्छ, मुरली सुन्ने समयमा नि बुद्धि भाग्छ, भाग्छै भाग्दैन। दिनभरि कर्म गर्दा त झन् तेरो र मेरो भनेछ, त्यहीँ लडेछ, त्यहीँ रिसाएछ, त्यहीँ झगडा गरेछ, हैन, तिमीलाई यस्तो मलाई यस्तो भनेछ, वाद विवाद गरेछ। अब बाबाको याद त कता कता हरायो, हरायो कि हराएन? हरायो। तर शिव बाबा भन्नुहुन्छ बच्चे हेर, तिमी कति अन्तर्मुखी भएर विचार सागर मन्थन गरेर मलाई याद गर्नुपर्ने हो, हैन। विचार सागर मन्थन गर्ने कुरा पनि अहिलेको हो। यो पुरुषोत्तम बन्ने सङ्गम युग, यो पनि आश्चर्य छ। तिमी बच्चाहरूले देखेका छौ, एउटै घरमा तिमीले भन्छौ हामी सङ्गमयुगी हौँ र हाफ पार्टनर वा बच्चा आदि कलियुगी छन्। कति फरक छ। बाबुले धेरै मैन कुरा सम्झाउनुहुन्छ। घरमा रहँदा पनि बुद्धिमा हुन्छ। हामीले फुल बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। यी अनुभवका कुरा हुन्। यथार्थमा मेहनत गर्नु छ, यादमै मेहनत हुन्छ। साराको सारा हामी सबै ब्राह्मण बच्चाहरूको मेहनत भनेको बाबाको याद गर्नमा हो। जो बच्चा बिना मेहनत शिव बाबालाई निरन्तर सम्झिन सक्छ ऊ महारथी हो। निरन्तर बाबाको याद गरिरहन सक्ने बच्चा सबभन्दा उँचो हो, महान हो। जसले बिर्सेको बिर्से, बिर्सिरह्यो बिर्सिरह्यो, बाबालाई सम्झिनै सकेन, ऊ सानो पदको, साह्रै सानो पदको कामदार भविष्यको। हुन त सबै चाहिन्छ, चाहिन त सबै चाहिन्छ। जसले बाबुलाई यादै गर्न सक्दै सक्दैन त्यो भविष्यको के भयो त? कामदार भएन त। भगवान्सँग शक्ति लिन सकेन, अधिकार लिन सकेन, आत्मालाई सद्गुणहरूले भर्न सकेन भने भविष्यको सानो पदको भएन त। अब जसले निरन्तर बाबालाई सजिलोभन्दा सजिलोसँग याद गरिरहन सक्छ, आत्मामा शक्ति भरेको भरै गर्न सक्छ, ऊ के भयो भविष्यको? धनवान, महान भयो। आज पनि ऊ खुसी रहन्छ, जति बेला नि खुसी रहन्छ। हैन, यादमै मेहनत हुन्छ। एउटै घरमा एक हंस र अर्को बकुल्लो, फेरि कोही बडो फर्स्ट क्लास हुन्छन्, कहिले विकारको ख्याल पनि आउँदैन, साथमा रहेर पनि पवित्र रहन्छन्, हिम्मत देखाउँछन्, तब उनीहरूलाई कति उच्च पद मिल्छ। बाबु भन्नुहुन्छ पति पत्नी एउटै घरमा छ, तर कहिल्यै पनि विकारको विचार पनि आउँदैन, ख्यालात पनि आउँदैन। जति बेला पनि उसले बाबाको याद गरेको छ भने ऊ उच्च बन्दछ।
यस्ता पनि बच्चाहरू छन् नि, कतिले त हेर विकारको लागि कति मारपिट झगडा गर्छन्। अवस्था त्यो हुनुपर्छ जसबाट सङ्कल्पमा पनि कहिल्यै अपवित्र बन्ने ख्याल नआओस्। गृहस्थमा रहने बच्चाहरूलाई विशेष बाबा भन्दै हुनुहुन्छ, तिमी सँगै रहेर पनि अपवित्र बन्नेको ख्याल पनि नहोस्, मनमा त्यो विचार आउँदै नहोस्। बाबा हरेक प्रकारले राय दिइरहनुहुन्छ। तिमीलाई थाहा छ श्री श्रीको मतले हामी श्री लक्ष्मी श्री नारायण बन्छौँ। श्री मतलब नै श्रेष्ठ। सतयुगमा हुन्छन् नम्बर 1 श्रेष्ठ, त्रेतामा 2 डिग्री कम हुन्छन्। यो ज्ञान तिमी बच्चाहरूलाई अहिले मिल्छ। यस ईश्वरीय सभाको कायदा हो। जसले ज्ञान रत्नहरूको कदर गर्छन्, कहिले हाई आदि गर्दैनन्, उनीहरू अगाडि अगाडि बस्नुपर्छ। ननिदाइकन शिव बाबालाई याद गर्ने वाला अगाडि बस्छ, अगाडि बसेछ निदा छ, बाबाको अपमान भएन, भयो कि होइन? जो निदाउनेवाला हो पछाडि बस्छ भन्नुहुन्छ बाबा, बुझ्नुभयो? निन्द्रा लाग्छ भने पछाडि बस्ने, अगाडि बस्दै निदाउँदै गरे त के फाइदा भयो त? अरूलाई पनि डिस्टर्ब भएन। त्यही बाबाले भन्छ कहिले पनि होइन हाई गर्दैनन्, उनीहरू अगाडि अगाडि बस्नुपर्छ। कुनै कुनै बच्चाहरू बाबाको अगाडि बसेर पनि झुल्छन्, हाई काडिरहन्छन्, हाई गरिरहने। बाबालाई कस्तो लाग्ला, अगाडि बसेछ हाई कि हाई गरेछ, निदाको निदाइ छ। बाबाले देख्नुभएको छैन र? देख्नुभएको छैन बाबाले? अनि शिव बाबालाई कस्तो लाग्छ त? बाहिरको टिचरले पनि, विद्यालयमा पढाउने टिचरले पनि विद्यार्थी होइन बेन्चमा बसेछ निदाको निदा गरे भने गरे एक लट्ठी पिट्नुहुन्छ कि नै? यहाँ त बाबाले पिट्नुहुन्न, बाबाले केही नै गर्नुहुन्न, बच्चे यस्तो नगर, त्यस्तो धेरै नै निद्रा लाग्छ भने बरु पछाडि एउटा कुना बस जाऊ, अगाडि नबस, अरूलाई डिस्टर्ब नगर भन्नुहुन्छ। अब मुरली सुन्दा नै निन्द्रा लाग्ने भनेपछि त्यो आत्मामा कति पाप हो त, कति धेरै पाप छ जो कि सुन्दा नै निन्द्रा लाग्छ। कसरी योग गर्छ होला बिचरा, होइन? ज्ञान त यति सजिलो छ, आनन्द आउँछ सुन्दा, हरेक दिन प्रसङ्ग फरक हुन्छ। ज्ञान यति सजिलो विषयमा त ऊ निदाउँछ भने बाबाको याद कसरी गर्छ हेर्नु त। त्यसैले बाबाले भन्नुभयो कुनै कुनै बच्चाहरू बाबाको अगाडि बसेर पनि झुल्छन्, हाई काडिरहन्छन्, उनीहरू फेरि पछाडि गएर बस्नुपर्छ, जाऊ पछाडि गएर बस भन्नुभयो। भनेको मान्नु है शिव बाबाले भन्नुभएको, जो निदाउँछौ पछाडि गएर बस भन्नुहुन्छ। यो बच्चाहरूको ईश्वरीय सभा हो, तर कति ब्राह्मणीहरूले यस्ता यस्तालाई पनि ल्याउँछन्। हुन त बाबाबाट धन मिल्छ, एक एक महावाक्य लाखौँ रुपियाँका छन्। तिमीलाई थाहा छ ज्ञान मिल्छ नै सङ्गममा। तिमीले भन्छौ बाबा हामी फेरि आएका छौँ बेहदको वर्षा लिन। मिठा प्यारा बच्चाहरूलाई बाबा बारम्बार सम्झाउनुहुन्छ, यो फोगरी दुनियाँ हो, तिम्रो हो बेहदको वैराग्य। यो कलियुगी दुनियाँ साह्रै धेरै फोगरी छ, यो दुनियाँसँग मन हटाइदेऊ, पुरै हटाइदेऊ। बाबा भन्नुहुन्छ यस दुनियाँमा तिमीले जे देख्छौ त्यो भोलि हुँदैन। अहिले यो दुनियाँमा तिमीले जे देख्छौ नि आँखाले, त्यो भोलि सतयुगमा केही पनि हुँदैन। मन्दिर आदिको नाम निशान नै रहँदैन। आज मानिसहरूले धेरै ठुलो पुण्य कर्म गरे भनेर लाखौँ करोडौँ रुपियाँ उठाएर सङ्कलन गरेर मन्दिरहरू बनाउँछन् नि। बाबा भन्नुहुन्छ यो दुनियाँ फेरिँदा एउटा मन्दिर पनि रहँदैन, सबै भत्किन्छ। एउटा चर्च पनि रहँदैन, एउटा गुम्बा पनि रहँदैन, रहन्छ एउटा घर पनि रहँदैन। आज मानिसले मैले यति ठुलो घर बनाएँ भने कति घमण्ड गर्छ नि, एउटा पनि रहँदैन भन्नुहुन्छ। न मन्दिर, न चर्च, न गुम्बा, न गुरुद्वारे, न मानिसले बनाएका घरहरू, केही पनि रहनेवाला छैन। त्यसैले तिमीले सबैबाट मन अहिलेबाट हटाइदेऊ, बुद्धि हटाइदेऊ। यहाँ जे देख्छौ सतयुगमा त्यो हुँदैन, सतयुगमा जे हुन्छ त्यो यहाँ छैन। यो युग परिवर्तनको समय हो, सब कुछ फेरिन्छ भन्नुहुन्छ बा, सबै कुरा फेरिन्छ। हाम्रो शरीर पनि छुट्छ, मानिसले बनाएका संरचना पनि सबै छुट्छन्।
त्यसैले शरीरको लागि पनि धेरै मेहनत नगर, ख्याल गर, तर जति मेहनत गर्छौ आत्मशुद्धिको लागि मेहनत गर। त्यहाँ स्वर्गमा उनीहरूलाई पुरानो चिज हेर्ने आवश्यकता हुँदैन। यहाँ त पुराना चिजको कति मूल्य छ। वास्तवमा एक बाबा बाहेक अरू कुनै चिजको मूल्य छैन। सबभन्दा मूल्यवान हुनुहुन्छ भगवान, हैन? भगवानको जति मूल्य यो संसारमा अरू कसैको पनि छैन। बाबा भन्नुहुन्छ, म आइन भने तिमीले राज्य कसरी लिन्छौ? जसलाई थाहा छ उनीहरूले नै आएर बाबाबाट वर्षा लिन्छन्। त्यसैले करोडौँमा कोही भनिन्छ। कुनै पनि कुरामा संशय आउनु हुँदैन। भोग आदिको रसम रिवाज छ, यससँग ज्ञान र यादको कुनै कनेक्सन छैन। अरू कुनै कुरासँग तिम्रो सम्बन्ध छैन। केवल दुई कुरा छन्, अल्फ र बे। अब भोग लगाउँदा पनि कति ध्यानमा गएर व्याख्या गर्छन् नि, तपाईँलाई यस्तो तपाईँलाई उस्तो भनेर। बाबा भन्नुहुन्छ त्यहाँ पनि मायाको प्रवेशता हुन्छ। बस केवल शुद्ध भावमा बाबा भन्नु र भोग लगाउँदा ध्यानमा गएर गफै मात्रै लाउनु, यसमा पनि धेरै फरक छ। यसमा पनि बच्चाहरू कति अल्झिन्छन्। या धेरै गोपनीय विषय हो। अल्फ भगवानलाई भनिन्छ। औँलाले पनि यस्तो इसारा गर्छन् नि, आत्माले इसारा गर्छ नि। बाबा भन्नुहुन्छ, भक्ति मार्गमा तिमीले मलाई याद गर्छौ, तिमीहरू सबै मेरा आशिक हौ, यो पनि थाहा छ। बाबा कल्प कल्प आएर सबै मनुष्य मात्रलाई दुःखबाट छुटाएर शान्ति र सुख दिनुहुन्छ। बाबुले भन्नुभएको थियो, केवल यो बोर्ड लेखिदेऊ, बेहदका बाबाले विश्वमा शान्ति कसरी स्थापन गरिरहनु भएको छ, यो आएर बुझ्नुहोस्। एक सेकेन्डमा विश्वको मालिक 21 जन्मको लागि बन्नु छ भने आएर बुझ्नुहोस्। घरमा बोर्ड लगाइदेऊ, 3 पाउ पृथ्वीमा तिमीले सबैभन्दा ठुलो हस्पिटल युनिभर्सिटी खोल्न सक्छौ। आफ्नो आफ्नो घरमा बोर्ड लगाऊ भन्नुहुन्छ बाबा। हिम्मत हुन्छ बच्चाहरूलाई? हुँदैन। कतिलाई झन्डा लगाउने नि हिम्मत हुँदैन, कति लगाएकालाई नि किन लगाइएछ भन्ने हुन्छ। कतिलाई घरमा यति धेरै कोठाहरू छन्, बाबाको कमरा बनाउने इच्छा हुँदैन, कस्तो होला मन। एउटा बाबाको लागि ठाउँ बनाउने त्यो इच्छा पनि नहुने। अब बोर्ड लगाउने त कता कता, अब बोर्डै लगाइदेऊ भन्नुहुन्छ बाबा, हैन। यादले 21 जन्मको लागि निरोगी र पढाइले विश्वको बादशाही मिल्छ। प्रजाले पनि भन्दछन् हामी विश्वका मालिक हौँ। आज मानिसहरूलाई लाज आउँछ किनकि नर्कवासी छन्। आफै भन्दछन् हाम्रो बुवा स्वर्गवासी हुनुभयो, त्यसो भए नर्कवासी हौ नि। जब मर्छन् तब स्वर्गमा जान्छन्। कति सहज कुरा छ। अब कसैको मृत्यु भयो भने स्वर्गवासी हुनुभयो भने त्यसो भए बाँचुन्जेली नर्कमा छौ नि त। यति मात्रै बुझ्यो भने पनि ज्ञान बुझ्न सकिन्छ। ए बाँचुन्जेल त म नर्कमा रहेछु भनेर। कति सहज कुरा छ। राम्रो काम गर्नको लागि खास भन्दछन् ऊ धेरै महादानी थियो, ऊ स्वर्ग गयो, तर कोही पनि जाँदैन। नाटक पुरा भएपछि सबै स्टेजमा आएर उभिन्छन्। यो लडाईँ पनि तब लाग्छ जब सबै कलाकारहरू यहाँ आउँदछन्, फेरि फर्किन्छन्। शिवको बरियात भनिन्छ नि, शिव बाबासँग सबै आत्माहरू जान्छन्। मूल कुरा अहिले 84 जन्म पुरा भए, अब यो जुत्ता छोड्नु छ। जसरी सर्पले पुरानो काचुली छोडेर नयाँ लिन्छ, तिमीले सतयुगमा नयाँ काचुली लिन्छौ। श्रीकृष्ण कति सुन्दर छन्, उनमा कति आकर्षण छ, फर्स्ट क्लास शरीर हुन्छ। अब श्रीकृष्णको आकर्षण कति धेरै छ, किनकि श्रीकृष्ण फर्स्ट क्लास हुनुहुन्थ्यो, सतोप्रधान शरीर थियो, सतोप्रधान आत्मा थियो, सतयुगको पहिलो राजकुमार हुनुहुन्थ्यो। स्वभाव हुनुहुन्छ श्रीकृष्णमा सबैको आकर्षण हुन्छ। त्यस्तै शरीर हामीले पनि लिन्छौँ। भन्दछन् नि हामी त नारायण बन्छौँ, यो त सडेको फोगरी शरीर हो। तिम्रो यो शरीर त एक त सडेको छ, रोगले भित्रभित्र के भएछ, सडेको छैन त। अर्को पतित हैन, कर्म गरेर यो शरीर कति वर्ष चल्यो, चलेन। अब धेरै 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 जसोले त जीवनको आधा भाग गइसकेपछि बल्ल ज्ञान बुझेको त अनि।
थोरै थोरै 1% पनि छैन। बचपनमा ज्ञान बुझेर जीवनभर पवित्र रहने ब्राह्मण बच्चाहरू त 1% नै छैनन्। सबैले जीवनको आधा भाग बिताइसकेपछि, शरीर अशुद्ध भइसकेपछि हैन, धेरै समयपछि बल्ल ज्ञान सुन्यो। एक त अशुद्धिले जन्मियो, दोस्रो अशुद्धै कर्म गर्यो, तेस्रो बिमारीले सडेको छ, तमो प्रधान प्रकृतिमा छ। यस्तो सडेको शरीरको पनि कति घमण्ड गर्छौ भन्नुहुन्छ शिव बाबा। यो त सडेको फोगरी शरीर हो, यसलाई छोडेर हामी जान्छौँ नयाँ दुनियाँमा। यो याद गर्दा खुसी किन हुँदैन? तिमीलाई खुसी किन आएन? जब के भन्छौ हामी नरबाट नारायण बन्छौँ। यस सत्य नारायणको कथालाई राम्रोसँग बुझ। जे भन्छौ त्यो गरेर देखाऊ, तिमीले जे भन्दछौ त्यो गरेर देखाऊ। भनाई गराई एउटै हुनुपर्छ। तिमीले जे भन्छौ त्यस्तै गर, भन्ने एउटा गर्ने अर्को नगर। धन्दा आदि पनि गर। बाबा भन्नुहुन्छ हातले काम गर, दिल बाबाको यादमा रहोस्। जति जति धारणा गर्छौ त्यति ज्ञानको मूल्य बढ्दै जान्छ। ज्ञानको धारणाले तिमी कति धनवान बन्छौ। यो हो रुहानी नलेज। तिमी आत्मा हौ, आत्माले नै शरीरद्वारा बोल्छ, आत्माले नै ज्ञान लिन्छ, आत्माले नै धारणा गर्छ। हैन, शिव बाबा भन्नुहुन्छ तिमी आत्मा हौ, तिमी आत्माले नै शरीर धारण गर्छ, आत्माले नै शरीरको द्वारा कर्म गर्छ, आत्मा नै बोल्दछ, आत्माले नै महसुस गर्दछ। तर माध्यम बाहिर के छ? शरीर छ। हैन, आत्माले नै धारणा गर्दछ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यो पुरानो दुनियाँका पुराना चिजहरूलाई देखेर पनि हेर्नु छैन। यो पुरानो दुनियाँका पुराना चिजहरूलाई देखेर पनि हेर्नु छैन। बुद्धिले नदेखा, बाहिर आँखाले देखे पनि बुद्धिभित्र त्यो नजाओस्। यो कलियुगी संसारको कुनै पनि चिजमा बुद्धि नअल्झाऊ। नरबाट नारायण बन्नको लागि, नरबाट नारायण बन्नको लागि भनाइ र गराई समान बनाउनुपर्छ। अब हामीले कति धेरै कुरा जान्दछौँ, यस्तो गर्नुपर्छ, यस्तो गर्न हुँदैन भनेर कति धेरै जान्दछौँ अनि भन्दछौँ पनि, तर गर्छौँ त? यहाँ पो छ त प्रश्न। धेरै कुरा जान्दछौँ, धेरै कुरा भन्दछौँ, भनेको जस्तै कर्म गर्छौँ त? गर्दैन। बाबाले के भन्नुभयो, बच्चे तिमी धेरै ज्ञानी भइसक्यौ हैन, तर जे भन्छौ नि त्यो गर त, देवता बन्दैनौ त? हामीले जाने कुरा गर्ने हो भने हामी बन्दैनौँ त? बन्छौँ त, हैन। यही सम्झाउनु भयो बाबाले, भनाइ र गराई समान बनाउनु छ। दोस्रो पोइन्टमा अविनाशी ज्ञान रत्नहरूको कदर राख्नु छ, एकदम सम्मानले। बाबाले मलाई यो मुरली सुनाउँदै हुनुहुन्छ, म आत्मालाई परमात्माले पढाउँदै हुनुहुन्छ, एकदम भित्रदेखि भावनाले सम्मानले बाबाको कदर गरेर मुरली सुन। अविनाशी ज्ञान रत्नहरूको कदर राख्नु छ। यो धेरै ठुलो कमाई हो, सानोतिनो नसम्झ, यो धेरै ठुलो कमाई हो। यसमा हाई हाई गरेर बसे बाबालाई राम्रो लागेन, लाग्यो? टाउको झुकाएर निदाएर बसेको बाबालाई राम्रो लाग्यो? म कसको अगाडि बसेछु पनि भनेन क्या, कसको महावाक्य सुन्दैछु भन्ने पनि विचार गरेन उसले, त्यति पनि इज्जत गरेन। त्यसैले बाबाले भन्नुभयो यसमा हाई गर्नु छैन, उङ्नु छैन, निदाएर टाउको झुकाएर नबस, हाई हाई नगर, ध्यानले चात्रक भएर सुन। जसरी काकाकुल हुन्छ नि चात्रक, कति बेला पानी आउला र त्यो पानीको एक एक थोपा पिउँला भनेर माथि फर्केर हेरेर बस्छ, त्यस्तै चात्रक भएर बस्छ। आज मुरलीमा बाबाले के सम्झाउँदै हुनुहुन्छ, मलाई के शिक्षा दिँदै हुनुहुन्छ, भनेर के छ त आजको मुरलीमा मुख्य मुख्य पोइन्ट एकदम चात्रक भएर सुन, कदर गर भगवानको महावाक्यको, अनादर नगर भन्नुहुन्छ बाबा। यसको पनि त नम्बर हुन्छ नि, हुन्छ कि हुँदैन? समयभित्र क्लासमा आउनु, मिलेर बस्नु, चात्रक भएर सुन्नु अनि त्यसलाई धारण गर्नु, यसको नम्बर छ कि छैन? यो अनुशासनको नम्बर छ नि। आउन न आयो, अब जुनसुकै समयमा नि आइदियो, सकिने बेला नि आयो, बिचमा आयो, आएर बस्न त बस्यो, निदाएर बस्यो, अब नम्बर कमायो। उसले त थकाइ मारेर निद पुरा गरेर घर फर्कियो। आज मुरलीमा के सुन्नुभयो भन्यो भने त केही पनि छैन, किनकि सुन्दै सुनेन। अब उसको नम्बर भयो कि भएन? ल भन्नु भयो? किनकि यो त विद्यालय हो नि त, टिचरले पढाउँदै हुनुहुन्छ त कति ध्यानले पढ्नु छ हैन? बाबा सम्झाउँदै हुनुहुन्छ, बच्चा एकदम ध्यानले पढ, तिम्रै लागि हो। मैले यो सम्झाउनुको अर्थ हो तिम्रै कल्याण होस्, किनकि शिव बाबा कल्याणकारी हुनुहुन्छ, हाम्रै फाइदाको लागि बाबा यसरी सम्झाउनुहुन्छ हैन। नाम रूपको ग्रहचारीबाट बच्नको लागि, नाम रूपको ग्रहचारीबाट बच्नको लागि यादमा रहने पुरुषार्थ गर्नु छ, यादमा रहने पुरुषार्थ गर्नु छ। आजको वरदानमा बाबाको छत्र छाया मुनि नाजुक परिस्थितिहरूमा पनि, बाबाको छत्र छाया मुनि नाजुक परिस्थितिहरूमा पनि कमल पुष्प समान न्यारा र प्यारा भव, न्यारा र प्यारा भव। विस्तारमा संगम युगमा बाबा सेवाधारी बनेर आउनुहुन्छ, छत्र छायाको रूपमा बच्चाहरूको सदैव सेवा गर्नुहुन्छ। याद गर्ने बित्तिकै सेकेन्डमा साथको अनुभव हुन्छ। यो यादको छत्र छायाले जस्ता सुकै नाजुक परिस्थितिहरूमा पनि कमल पुष्प समान न्यारा र प्यारा बनाइदिन्छ। तिमीलाई जति अप्ठ्यारो भए पनि बाबा भन, तिमी तुरुन्त सुरक्षित हुन्छौ। नाजुक परिस्थितिहरूमा पनि कमल पुष्प समान न्यारा र प्यारा बनाइदिन्छ। मेहनत लाग्दैन। बाबालाई अगाडि ल्याउनाले, सो स्थितिमा स्थित हुनाले जस्तो सुकै परिस्थिति पनि परिवर्तन हुन्छ। शिव बाबालाई अगाडि ल्याऊ, आफूलाई आत्मा सम्झ, शिव बाबाको याद गर, जस्तो जस्तो अप्ठ्यारो भए पनि त्यो परिवर्तन हुन्छ। बस दिलले बाबा भन्नु पर्यो, बाबालाई बिर्सनु भएन। स्लोगन, कुराहरूको पर्दा बीचमा आउन दिएनौ भने कुरै कुरा, कुरा भनेको के रहेछ त? पर्दा। बुझ्नु, हामी केमा अल्झिन्छौँ? कुरै कुरामा। आखिर त्यहाँ केही पनि छैन, छ केही? केही पनि छैन, छ केवल कुरा मात्रै के। कुराहरूको पर्दा बीचमा आउन दिएनौ भने बाबाको साथको अनुभव भइहाल्छ। यसले यस्तो भन्यो, यसले यस्तो भन्यो, यसले यस्तो भन्यो, यसले यस्तो भन्यो भन्ने कुरालाई तिमीले छोडिदियौ भने अनि सिधै बाबा भन्यौ भने तिमीलाई बाबाको साथको अनुभव भइहाल्छ। बस कुरै कुराको जालोमा नफस भन्नुहुन्छ बाबा। मुख्य सारमा थियो, मिठे बच्चे, अब तिमी नयाँ सम्बन्धमा गइरहेका छौ, त्यसैले यहाँका कर्म बन्धने सम्बन्धहरूलाई भुलेर कर्मातीत बन्ने पुरुषार्थ गर। आज 3 तारिक, हिजो के थियो? पवित्रता। आजको छ आज्ञाकारीको गुण र स्नेहको शक्तिले सम्पन्न मूर्त। बाबाको जो आज्ञा छ त्यसलाई पालन गर्नु। आज्ञाकारीको गुण र स्नेहको शक्तिले सम्पन्न मूर्त। मम्माले आज्ञाकारिताको सबुत दिनुभयो। बाबाको भनाइ र मम्माको गराइ। बाबा जे भन्नुहुन्थ्यो मम्मा गरिहाल्नुहुन्थ्यो, फर्स्ट गरिहाल्ने, त्यसैले मम्मा अगाडि जानुभयो। अब हामीले के गर्यौँ त? बाबाले भन्नुहुन्छ हामी सुन्ने र बिर्सिने गर्छौँ अनि हामी पछाडि रह्यौँ। मम्माले त्यस्तो गर्नु भएन। मम्माले के गर्नुभएछ भन्दा बाबा भन्नुहुन्थ्यो मम्मा गरिहाल्नुहुन्थ्यो।
बाबाका महावाक्यहरूमा कहिले प्रश्न उठेन, सदा हस् बाबा, हैन। जति बेला पनि मम्माले के गर्नुभएछ त भन्दा हस् बाबा, हस् हजुर बाबा भन्नुभयो। यो गुणले उहाँसँग स्नेहको शक्ति जम्मा हुँदै गयो। उहाँको स्लोगन थियो, हुक्मीले हुकुम चलाइरहनु भएको छ, हैन। हुकुम शिव बाबाको, उहाँले म आत्मालाई चलाइरहनु भएको छ। हुक्मी हुकुम चला रहा है। मम्मा यो सम्झिनुभयो। मम्माले कहिले कसैलाई भनेर सिकाउनु भएन, गरेर देखाउनु भयो। स्नेहीको यस्ती मूर्त बन्नुभयो, स्नेहको यस्ती मूर्ति बन्नुभयो, जसले गर्दा सबैले दिलबाट माने मेरी मम्मा। अब सबै बच्चाहरूले मम्मा भनेर मानेको हो नि त। मम्मा बन्नुभयो, अरूले माने। यदि मम्मा नबनेको भए अरूले मान्ने थिए त? थिएनन्। अब मम्मा कसरी बन्नुभयो भन्दा शिव बाबाको जो आज्ञा सबभन्दा पहिला पालन गर्नमा हस् बाबा भनेर पालन गर्नमा मम्मा अगाडि। त्यसैले आज्ञाकारिताको गुण र स्नेहको शक्तिले सम्पन्न मूर्त मम्मा बन्नुभयो। अब हामीलाई पनि उहाँले यही सिकाउनुहुन्छ, तिमी पनि आज्ञाकारी बन, स्नेहको शक्तिले सम्पन्न बन भनेर सम्झाउनुहुन्छ। अच्छा, ओम शान्ति।